यो फेरेम अब बेच्दाखेरि 6-7 फेरेम हुन्छ मौरी, उहाँहरूले रोजेर लानुहुन्छ। एक फेरेमको 700, यो यतिको 700 पर्छ। यो फेरेमको फेरेम दिनुहुन्छ, मौरी र यो चाको लानुहुन्छ। मेरो नाम कुलबहादुर खत्री, पाल्पा छहरा दाँगिल धनमुडा। अब यो सेरेना जातको मौरीमा अलि रोग त अलि कमै लाग्छ, त्यही पनि भित्रभित्र सुलसुले उर लाग्दाखेरि अब जस्तै पुस माघमा असार साउनमा त्यो धोद्रो सफा गर्ने, त्यो सफा गर्न सकिन्न भने नयाँ धोद्रो सफा गरेर त्यहाँ राखेर फेरि सार्ने, त्यो धोद्रोलाई फेरि पोलपाल गरेर राम्ररी फेरि अर्को घरमा सार्ने। त्यस्तो सुलसुले लायो ऊ भयो चाका खाने सुलसुले पुतली उर लाग्छ, तिनले छोरा पार्छ, तिनी लार्भा हुन्छन् ठुल्ठुला, तिनलाई फालिदिने, जालो सालो लायो हटाइदिने। कहिले कहिले मकुराले पनि जालो लाउन सक्छ, धेरै दिन हेरिएन भने 15 दिनमा अलि राम्ररी निरीक्षण गर्ने, गरिरहेपछि यहाँ यो भएछ है भन्ने आफै अटोमेटिकै थाहा हुन्छ। अलिअलि मह पनि उत्पादन गरिन्छ, खासै हामीले गोला बेचिन्छ, फेरेमको हामीले 700 रुपियाँमा बेचिन्छ। लगभग पुस माघ र असार साउन बेगर गोला त्यही 3 महिना 3.5 महिना 4 महिनामा हामीले तयार गरिन्छ। त्यसमा उहाँहरूले फेरेम रोजेर 6-7 फेरेम 8 फेरेम 10 फेरेम 8 फेरेम जति भयो भने 4-5 फेरेम दिने, अरू एउटा छोरो भएको चाको यहाँ राख्ने, त्यहाँबाट त्यसले रानी बनाउँछ, त्यहाँबाट मेन्टेन गरेर एउटा रानी राख्ने। त्यहाँ जस्तै 20वटा जतिको ऊ भयो भने त्यही 12-13वटा सक्सेस हुन्छ। त्यसपछि फेरि त्यसलाई मिलान गर्ने, त्यो रानी कतै भाले लाग्न जाँदाखेरि मेन्टिङ हुन जाँदाखेरि उतै हराउने, गोलामा नआउने, केहीले खाइदिने समस्या पनि हुन्छ। त्यसतिर धेरै ख्याल गर्नुपर्छ। मौरी पनि अब रानी नभयो अर्कै हुन्छ, त्यसको स्वरै अर्कै हुन्छ, त्यो पनि गरिरहेपछि थाहा हुन्छ। गोलामा यो रानी भएन भने फुल पार्दैन, अरू चाहिँ यो यही यसले गर्दा सब यहाँ सञ्चालन परिचालन गर्ने यही रानी हो। यहाँ कालो छ यसलो हो, यहाँ यो छ हो, यो यसलाई रानी भनिन्छ। गोलोलाई मेन्टेन गर्ने सबै यही रानीले हो। यो राम्रो फुल पारेछ रानी, एकदम सक्षम। यो मौरी आज बेचेको 9 दिन भयो। यो रानी बनाहा, यहाँ धेरै रानी छन्। आज मैले यिनलाई दिउँसो अहिले यिनी राम्रो रोजेर राख्ने, अरू फालिदिने। अब यो रानी हो, यो पनि रानी हो। अब यो सबभन्दा राम्रो ठुलो छ, यसलाई राख्ने, अरू जति छन् यिनलाई फालिदिने। नपालेकाले त सर हेर्दाखेरि केही थाहा हुन्न, ए मौरी रहेछ भन्ने हुन्छ के अरे। हामीले हेरिरहने उ गरिरहने मान्छेलाई यहाँ यस्तो रहेछ है, यो फुल पारे छैन, अथवा अब यो भाले फुल पारो अर्कै मौरीले। फेरि रानी अलि महिनाको गोला बिन भयो भने, रानी बिन भयो भने त्यसले अरू मौरीले साई खाना खाएर फुल पार्न थाल्छ। तर फुलमा एउटै भित्र धेरै फुल पार्न सक्छ, त्यो पनि तलमाथि हुन्छ। चाकाको आकार पनि तलमाथि हुन्छ। त्यो सक्षम नहुनेको कारणले गर्दा 2-3 महिना त मौरी हुन्छ, त्यसपछि आफै मरेर गोलाविहीन हुन्छ। खानेकुरा त अहिले हाम्रोमा यतापट्टि चिउरी छ, चिउरी तोरी छ, यस्तो खान्की हाल्न पर्दैन। तर यहाँ फिडर मैले राखेको छु। यो अलि 1-2 दिन रानी ऊ भएपछि दिनलाई अचेल त हामीले यो खाना दिइन्न। अब जस्तै पुस र माघ, असार र साउनमा एकदम हेरेर खान्की छ कि छैन, नभए चास्नी पानी बनाएर दिनपर्छ। 1-2 दिन बिराएर 2-4 हप्ताको 2 फेरसम्म त्यो घार हेरेर धेरै माउ छ भने 3 फेर। त्यो फेरि यसले के गर्छ भने मौरीले जब तक खाना खान्की छैन गोलामा भने फुल पार्न छोडिदिन्छ। जब फुल पार्न छोड्छ, फुल पार्न छोडेपछि त्यो गोलो आफै कमजोर हुँदै जान्छ। त्यहाँबाट फेरि अलिअलि रहेको मौरी भए पनि अरू रोगबेतले आक्रमण गर्छ र त्यो गोला छोडेर भाग्छ। यो डोमी भन्ने, यो डोमीले कति छ भनेर छेक्ने, ठ्याक्क मौरीलाई छेकेर दिने। अब त्यहाँ भरिन थाल्यो भने फेरि अर्को चाका दिने र फेरि जब तक आधाबाट मासतिर गोलो मौरी लाग्दैन तबसम्म यो डोमीले छेक्न पर्छ। यो सबै यस्तो खुल्ला राख्दाखेरि यो तापक्रम मेन्टेन गर्न नसकेर मौरी मर्ने, यताउति फिजिने, उ गर्ने गर्छ र आफै हराउँदै जान्छ।